नमस्ते अनि स्वागत छ नेपाली सिलाइ बुनाइ च्यानलमा। म आज हजुरको सामु फेरि उपस्थित भइसके यो स्वेटरको भाग 4 लिएर। हजुरलाई भिडियो कस्तो लाग्दैछ, जस्तो लाग्दैछ त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। मैले आज यो स्वेटरको बाउला बुन्ने तरिका सिकाउँदैछु। यहाँनिर मैले जोडिसकेकी छु, यो कुमको भाग जोडेकी हो मैले। अब मैले एक साइडको जोडेको छु, यो उल्टो साइड हो र यो सुल्टो साइड। यो साइडमा जोडेर यहाँदेखि बाउला जोडेर पनि यतिसम्म बिनिसकेँ। अब मैले एक साइडको कुम जोडेर फेरि हजुरहरूलाई बाउला बिन्ने तरिका सिकाउँछु। यो साइड र यो पछिल्लो साइडको जोड्नु पर्ने हुन्छ। यसमा मेरो 22 घर छ र यसको 22 घर गरेर बराबर 22 22 घर जोड्नु पर्ने हुन्छ। यो उल्टोपट्टि हो र यसको उल्टोपट्टि गरेर उल्टोमुखी जोड्नु पर्ने हुन्छ यसरी। अब यसमा एक साइडको 22 घर र अर्को साइडको 22 घर गरेर बराबर एक एक घर गर्दै एउटा सुइरामा राख्नुपर्ने हुन्छ। म राख्छु, यसरी राख्नुहोस्। एक घर त्यसको, एक घर यसको, अनि एक घर यो सुइराको, एक घर यो सुइराको। यसरी एकचोटि एउटा सुइराको, एकचोटि एउटा सुइराको गरेर घरभरि अर्को सुइरामा जम्मा गर्ने अनि यसलाई बिन्नुपर्ने हुन्छ। यसरी नै गराउनु होला सबै घर, एक घर यसको अनि एक घर यसको गरेर यसरी सबै घर यही सुइरामा टिप्नुहोस्। यसै गरी यसमा 22 घर छ र यसको 22 घर गरेर यसरी बराबरसँग एक घर एकचोटि, एक घर एकचोटि गरेर यसमा टिप्नुहोस्। मैले पुरै टिपिसकेकी छु यसमा यसरी। अब यसलाई बिन्नुपर्ने हुन्छ। यस्तो देखिरहेको छ। अब यसलाई बिन्दै बिट मार्दै गर्नुपर्ने हुन्छ। सुरुमा एक घर ठुटेर धागा अगाडि ल्याउनुहोस्। मेरो यहाँ एकदम एकैचोटि बिन्ने बेला एकदम गाह्रो भइरहेको छ। यसरी सुरुमा दुई घर एकैचोटि बिन्नुहोस् अनि अब तीन घर बिन्नुपर्ने हुन्छ एकैचोटि। यसरी फेरि पनि तीन घर, यो एक घर बिनेकोलाई यसमा राख्ने अनि पछाडिका दुई घरसँग सँगै बिन्ने। यसरी बिन्दै जाँदा बिट मर्दै जान्छ। यसरी कुम जोड्ने सजिलो तरिका हो यो, एकदम सजिलो हुन्छ पछि सिलाउनु भन्दा। यसलाई यसरी जोडेपछि एकदम सजिलोसँग कुमको भाग जोड्न सकिन्छ। यसरी नै सबै घर मार्दै तीन तीन घर गरेर जोड्दै जानुहोस्। म पनि यसरी नै यसलाई सघाउँछु।
यसरी सघाउनु पर्छ। हेर्नुहोस्, यस्तो राम्रो देखिन्छ। यसमा अब यही धागा राख्नुहोस् अनि यसलाई बन्द गरिदिनुहोस्। यसरी यो एकदम राम्रो देखिन्छ, हेर्न सक्नुहुन्छ। सिलाउने झन्झट पनि हुँदैन। यो सुल्टोपट्टि हो, यति राम्रो देखिने गर्दछ। अब यसको काखीको दुवैपट्टि जोडिसकेपछि काखीको भागदेखि सम्पूर्ण भागमा टिपेर यसको बाउलाको भाग बनाउनु पर्छ। यस्तो देखिएको छ। यो गोलो गलाको स्वेटर हो। मैले योभन्दा अगाडि पनि बताइसकेकी छु। हेर्नुहोस्, यो एक साइडको यतिसम्म भइसकेको छ। यो साइड मैले जोडेकी हुँ बिनेर। यसरी नै मैले भर्खरै जोडेको भागलाई पनि हजुरहरूलाई घर टिपेर बिनेर देखाउने छु। अब योपट्टिको कुमको भाग जोडिसकेको छ। अब यहाँदेखि पुरै भाग एक एक घर गरेर यहाँसम्म घर टिप्नुपर्छ र यसमै यसरी नै बुट्टा गराएर बिन्नुपर्ने हुन्छ। यसरी नै घर टिप्नुहोस्, उल्टोपट्टि गुवाबेर टिप्नुहोस् अनि सुल्टोपट्टिमा अहिले बुट्टा बनाउनु पर्ने हुन्छ। यसरी सबै घर टिपिसक्नु पर्ने हुन्छ। दुईवटा पछिल्लो भाग र अघिल्लो भागको भाग जोडिसकेपछि दुई भागकै सबै घर टिप्नुपर्ने हुन्छ। अनि यहीँनिरबाट बाउलाको भाग निकाल्दैछु मैले। एकदम सजिलो हुन्छ। यसरी नै घर टिप्नुहोस् यो राउन्डभरि। हेर्नुहोस्, यस्तो देखिन्छ। अब यहाँदेखि टिपेर यसमा पनि मैले यहाँदेखि टिपेर यसरी नै यहाँसम्म लिएर बुट्टा बनाएको छु। यो मैले अगाडि देखाएन किनकि यो जसरी बनाएकी छु मैले अहिले सुरु गरेको पनि त्यसरी नै बनाउनु पर्ने हुन्छ। त्यसैले एकदम सजिलो छ। यसै गरी सबै घर टिपेर सघाउनुहोस् अनि अर्को राउन्डमा बुट्टा बनाउनु पर्ने हुन्छ। घर टिप्ने तरिका यही नै हो। यसरी प्रत्येक घरमा घर टिप्दै टिप्दै यो लाइन सक्छु मैले। मैले पुरै घर टिपिसकेको छु। हेर्नुहोस्, यो भाग पुरै मैले घर टिपेर सकिसकेँ। अब सुल्टोपट्टि बिन्नुपर्ने हुन्छ। यस्तै बुट्टा बनाउँछु मैले। यसमा पनि सेम बुट्टा यही हो, तर अलिकति बाउलामा अलिकति फरक बिन्नुपर्ने हुन्छ।
यो मैले यत्रो बनाइसकेँ, यानि कि यो कुइनाको भागसम्म आइसकेको छ। यहाँनिर जति घर टिपिएको छ त्यति घर सरासर बिनेर ठिक कुइनाको भागसम्म बनाइसकेपछि अब यसलाई बिस्तारै छेउछेउबाट एक एक घर घटाएर सानो सानो गराएर नाडी साइडको भाग बनाउनु पर्ने हुन्छ। त्यसैले मैले यतिसम्म बिनिसकेँ। अब मैले यति बिनिसकेपछि यो छेउछेउको एक एक घर घटाउँछु। मैले उल्टोमुखी घटाउँछु, सुल्टोमुखी घटाउँदैन। दुई घर सँगै बिन्छु। यसरी दुई घर सँगै बिनेर बाँकी घर फेरि सरासर उल्टो छ, यो उल्टोपट्टि हो, त्यसैले मैले एकचोटि घर घटाइसकेपछि फेरि एक बुट्टा निर्माण गर्छु। त्यसपछि फेरि बुट्टा निर्माण भइसकेपछि अर्कोचोटि घर घटाउँछु। यस्तो बुट्टा छ, यो जब यो बुट्टा एउटा निर्माण भइसक्छ त्यसपछि छेउछेउमा एक एक घर घटाउँछु अनि फेरि एक बुट्टा निर्माण गर्छु, फेरि एक साइडको एक घर र अर्को साइडको एक घर गरेर बुट्टा निर्माण भइसकेपछिको फरकमा मैले दुई घर घटाउँछु। दुई दुई घर घटाउने अनि एउटा बुट्टा निर्माण गर्ने, दुई दुई घर घटाउने, एउटा बुट्टा निर्माण गर्ने गरेर मैले नाडीको भागसम्म लैजानेछु अनि यो बाउलाको डिजाइन बन्नेछ। एक दुई घरलाई मैले सँगै बिन्छु उल्टोमै यसरी। अब एकचोटि सरासर बिन्छु। यो पटक मैले घटाउँदैन। यसरी नै जति घर छ त्यति घर बिनेर सक्छु मैले। यो लाइन मैले सकिसके। अब अर्को लाइनमा यहाँनिर बुट्टा बनाउनु पर्ने हुन्छ। डबल भरण राखेकोमा नबिनेर ठुट्ने मैले यो प्रत्येक भागमा सिकाएकी छु। यो स्वेटरको प्रत्येक पार्टमा मैले यसको बुट्टा राख्ने डिजाइन सिकाएकी छु। यसरी सकिसकेपछि अब यो पट्टि फेरि बुट्टा बनाउँछु मैले।
यसरी बुट्टा तयार गरिसकेपछि फेरि अब मैले फेरि एक घर घटाउँछु। यसरी नै घर घटाउँदै एक बुट्टा निर्माण गर्दै घर घटाउँदै मैले लग्नेछु। घर घटाउने बेला फेरि बिचमा घटाउँदैन, मैले यही छेउमा दुई घरलाई सँगै बिन्छु अनि बाँकी घर सरासर उल्टो बिन्छु। छ घर उल्टो छ घर सुल्टो हुन्छ बिचमा। यसरी नै सबै घर सकाउँछु बिनेर। यो दुई घरलाई सँगै बिन्छु। यसरी नै मैले एक बुट्टा निर्माण गर्दै घर घटाउँदै एक बुट्टा निर्माण गर्दै घर घटाउँदै लगेर थोरै घर यो नाडीमा राख्नेछु र यो बाहुलाको भाग तयार गर्नेछु। यसरी नै बिन्नुहोला यो बाहुलाको भाग यसरी नै बिचबाट घटाएर बिन्नुपर्ने हुन्छ। यसरी यहाँनिरबाट सानो सानो हुँदै आएको छ। यी सानो भएको भाग देख्न सक्नुहुन्छ। यसरी नै यो साइडबाट पनि सानो भएर आएको छ। अब मैले यसको बोर्डर बिन्छु अनि बोर्डर बिनिसकेपछि यो मेरो स्वेटरको बाहुला तयार भइसक्छ। अब यसमा मैले बोर्डर बनाउँछु। एक घर छुट्छु अनि एक घर उल्टो, 1 2 3, तीन घरमा यो एक घरलाई यसमा राखेर धागा ल्याउने, यसरी एक घर उल्टो, तीन घरको फेरि यसरी राख्ने। यो मेरो बोर्डरको डिजाइन हो। मैले सबैमा यसरी नै बोर्डर राखेको छु। अगाडिको भाग, पछाडिको भाग अनि बाहुलाको भागमा बोर्डर सेम हुनेछ मेरो। अब यो उल्टोमा तीन घर उल्टो एक घर सुल्टो हुनेछ। अब अहिलेको राउन्ड मैले सरासर फेरि एक घर उल्टो तीन घर सुल्टो बनाउँछु।
यसरी फेरि बुट्टा बनाउने। यही बुट्टामा मैले दुईवटा बुट्टाको लाइन बनाएर यो बॉर्डर तयार गर्छु। मैले दुईवटा बुट्टा बनाइसके। अब म यत्तिकैमा यसलाई बिट मार्दैछु। बिट मार्ने बेला मैले जहिले पनि दुई घरलाई एक घर बनाउँदै लग्ने गर्दछु। यसरी दुई दुई घर बिनेर सबै घर बिनेर सकाउँछु। यसरी सकाउँछु। मैले यो धागा चुडाएँ, यही धागा यसमा राखेर फेरि यसैले बाहुलाको भाग सिलाउने छु मैले। हेर्नुहोस्, यो बाहुलाको बौडर भाग बनिसक्यो। यसरी अब यसलाई सिलाउनु पर्ने हुन्छ। म हजुरहरूलाई सिलाएर पनि देखाउँछु। उल्टोपट्टि मोडेर सिलाउनु पर्ने हुन्छ। यसरी यो उल्टो हो, उल्टोपट्टि नै मोडेर सिलाउनुहोस्। हजुरले यसमा सियोले सिलाउन पनि सक्नुहुन्छ, तर मैले यो धागा मोटो छ अनि यसैले सिलाउँछु। अब यसरी नै यसमा धागा राख्दै सिलाउँदै गर्छु म। यसरी नै सिलाउनुहोस्, सजिलो हुन्छ यो यसरी सिलाउन। यो उल्टोपट्टि सुल्टोपट्टि यस्तो देखिने गर्दछ। यसरी नै यो बाहुलाको भाग सिलाउँदैछु मैले। हजुरहरूले पनि यसरी नै सिलाउनुहोला। यसरी नै सिलाएर यो काखीको भाग पनि जोड्नु पर्नेछ। यसरी नै यो बाहुलाबाट नै स्वेटरको यो साइडको अघिल्लो र पछिल्लो सिउनी पनि जोड्नुपर्छ। मैले यसरी नै एकैचोटि सिलाउँदै जोडिरहेकी छु। यसरी नै जोड्नुहोला स्वेटरको भाग बाहुलादेखि यो साइडको भागभरि पनि मैले यसरी नै जोड्नेछु। मैले हजुरलाई यो भिडियोमा बाहुलाको बिन्ने तरिका सिकाउँदैछु, त्यसैले यो बाहुला बिनेर यसरी नै तयार गर्नुहोला। यो उल्टो भयो, सुल्टोपट्टि फर्काउनुहोस्। यसरी हेर्नुहोस्, यो स्वेटरको बाहुलाको भाग यसरी निर्माण भएको छ। हजुरलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला र
मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला भन्दै म छुट्टिन्छु। नमस्ते।